नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी कुरा गरिरहेको हुन्छु एउटा पिडियाट्रिक पल्मोनोलोजिस्टको नाताले। म आज हजुरहरू धेरैको प्रश्न चाहिँ यो निमोनियाको भ्याक्सिनको बारेमा धेरैले क्वेसन सोधिरहेको हुनुहुन्छ। निमोनिया गराउने धेरै कीटाणुहरूमध्ये दुई तिनवटा ब्याक्टेरियाले चाहिँ बच्चालाई गाह्रो गर्ने भएको हुनाले दुई तिनवटा ब्याक्टेरियाको विरुद्धको खोप एकदम हाम्रो सबै बच्चाहरूले लगाइरहेको हुनुहुन्छ, पाइरहेको हुनुहुन्छ। यसको बारेमा म आइडिया दिन्छु। एउटा कुरा भनेको चाहिँ एउटा न्युमोकोकल भन्ने ब्याक्टेरिया हुन्छ, स्ट्रेप्टोकोकस निमोनी भन्ने हुन्छ। न्युमोकोकल विरुद्धको भ्याक्सिन र हिमोफिलस इन्फ्लुएन्जा टाइप बी को विरुद्धको भ्याक्सिन चाहिँ अहिले निमोनियाको भ्याक्सिनका प्रमुख भ्याक्सिनहरू हुन्। हामीले न्युमोकोकलको भ्याक्सिन चाहिँ पिसिभी भन्ने भ्याक्सिन आउँछ, त्यो लगाउँछौँ बच्चाहरूमा। पिसिभी 10, 13, 20 भन्ने विभिन्न आइसकेको छ, तर हामीहरूले हाम्रो सरकारले चाहिँ पिसिभी 10 लगाइरहेको हुन्छ र पिसिभी 10 हामीले तिनवटा लाउँछौँ, 6 हप्तामा, 10 हप्तामा र 9 महिनामा तिनवटा डोज लगाउने गरेको छ। अब यति आफ्नो बालबालिकाहरूले सरकारी यो न्युमोकोकल भ्याक्सिनहरू लगाएको छ कि छैन, लाउन छुटेछ कि छैन भन्ने कुरा नै हजुरहरूलाई हुन्छ। हजुरहरूले याद गर्नुहोला, आफ्नो कार्ड हेर्नुहोला, पिसिभी 10 भन्ने भ्याक्सिन लगाएको छ भने न्युमोकोकल भ्याक्सिन हजुरले पाउनु भएको छ। अर्को हिमोफिलस इन्फ्लुएन्जा बी भन्ने भ्याक्सिन त्यो पेन्टाभ्यालेन्टभित्र हुन्छ, त्यो पनि हजुरको 6 हप्ता, 10 हप्ता र 14 हप्तामा लगाएको हुन्छ। भनेपछि हजुरले भ्याक्सिन न्युमोकोकल निमोनियाको भ्याक्सिन चाहिँ लगाउनु भएको छ। तर एउटा प्रश्न आउँछ, के यति यथेष्ट छ, के यति पुग्दो छ भनेर हेर्ने हो भने हाम्रो देशको जुन हाम्रो भ्याक्सिन कमिटीले चाहिँ यति भयो अहिले हाम्रो कन्टेक्स्टमा पुग्छ भनेको छ। तर हेर्दाखेरि एकदम अध्ययन गरेर हेर्ने हो भने चाहिँ यो न्युमोकोकल भ्याक्सिनको चाहिँ 12 देखि 15 महिनामा पिसिभी भन्ने भ्याक्सिनको चाहिँ बुस्टर डोज लाउनुपर्छ। र अहिले हामीले संसारभरि पिसिभी 13 भन्ने भ्याक्सिन लगाइरहेको हुन्छ, त्यो चाहिँ 13 थरी ब्याक्टेरियालाई कभर गर्छ भने हामीले जुन लगाइरहेको सरकारले लगाइरहेको पिसिभी 10 हो, त्यो 10 थरी भ्याक्सिनलाई कभर गर्छ। त्यस कारणले गर्दा हजुरहरूलाई समस्या छैन, फाइनेन्सियली गाह्रो छैन होइन भने हजुरले 12 देखि 15 महिनामा एउटा बुस्टर डोज पिसिभी 13 लगाइदिनु होला। यति गऱ्यो भने हजुरहरूलाई धेरै महिनापछि निमोनियाको भ्याक्सिन लाउनु पर्दैन। यो भ्याक्सिन महँगो छ, त्यस कारणले अन्नेसेसरी खर्च पनि गर्नु हुँदैन र चाहिएकोमा गर्नुपर्छ। भन्नुको मतलब पिसिभी 10 हजुरको बालबालिकाहरूले 6 हप्ता, 10 हप्ता र 9 महिनामा लगाएको छ भने एउटा बुस्टर डोज 15 महिनाको हाराहारीमा लगाइदिनुहोस्। पिसिभी 13ले यो न्युमोकोकल भन्ने ब्याक्टेरिया चाहिँ लाई कभर हुन्छ। अरू हिमोफिलस इन्फ्लुएन्जाको टाइप बी भ्याक्सिन सरकारले एकदम राम्रो लगाइदिएको छ, यसमा धेरै शङ्का छैन। पिसिभी पेन्टाभ्यालेन्टभित्र हुन्छ भने हजुरले एउटा बुस्टर डोज चाहिँ 5 वर्षको हाराहारीमा 4 देखि 5 वर्षको बिचमा चाहिँ एउटा बुस्टर डोज लगाउनु भयो भने हजुरलाई जुन मेनली ब्याक्टेरियल निमोनिया हुने सम्भावना एकदम कम हुन्छ। र यति कुरा चाहिँ हजुरहरूले बुझिदिनु होला भन्ने मैले चाहिँ अनुरोध गर्न खोजेँ। हस् त, नमस्ते।